आदरणीय दर्शक महानुभाव नमस्कार। कार्यक्रम भोलिको नेपालमा यतिखेर तपाईँको साथमा म एनके शरद उपस्थित भइसकेको छु। पक्कै पनि यो देश बन्नुपर्छ, राम्रो बन्नुपर्छ, यही देशमा रोजगार सिर्जना हुनुपर्छ। दैनिक 2000 मान्छे अन्तर्राष्ट्रिय एयरपोर्टबाट विदेशिन बाध्य छन्। अब फागुन 21 पछि हुने निर्वाचनबाट जुन नीति बन्छ त्यो नीतिले यस्तो नीति होस् कि यही देशमा रोजगार सिर्जना होस्, ती मान्छेहरू घुम्न मात्रै जाउन्, रोजगारीको लागि जानु नपरोस्, विदेशी मान्छेहरू नेपालमा रोजगार लिएर आउने इन्भाइरोमेन्ट क्रिएट होस्, यहाँको मान्छे मेन पावर नपुगेर हामी त्यो लेभलमा सोचिरहेछौँ। शिक्षा स्किलफुल मेन पावर डेभलपमेन्ट गर्न सकौँ, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्ने मेन पावर अहिलेको आवश्यकता हो। स्वास्थ्य, सकेसम्म मान्छेलाई कुनै रोग नलागोस्, लागे पनि घरबारी बेचेर उपचार गर्नुपर्ने अवस्था नआओस्, राज्यले हेरोस्, एक रुपियाँ गोजीको पैसा नजाओस्। यो हामी सबै जनताको एक्सपेक्टेसन हो, आशा हो। यातायात दैनिक 10 जना मान्छे सडक दुर्घटनाबाट मर्न बाध्य छन्, त्यो जेरो हुनुपर्छ, चाहे उड्ने होस् चाहे गुड्ने होस्, हाम्रा सडकहरू सुरक्षित हुनुपर्छन्। ट्राफिक नियमहरू 100% पालना गर्नुपर्ने हुन्छ र जहाँ सडकमा प्रब्लम छ, चाहे पहिरोको कारणले होस् चाहे बाटोमा पानी गएर होस्, त्यो सडकहरू चाहिँ एकदम राम्रो बलियो मजबुत हुनुपर्छ भन्ने आम नेपाली जनताको माग छ। एउटा सरकारी कार्यालयमा बाइक पास गर्न जानु पर्यो भने घन्टौँ लाइन बस्नुपर्ने अवस्था छ, एक दिन पुरै जान्छ, त्यहाँ पनि करप्सन छ, पैसा नखुवाइकन काम गर्न नसक्ने अवस्था छ, चाहे मुद्दा मामिला लागोस् चाहे मालपोतमा गएर जग्गा पास गर्नुपर्ने सिचुएसन छ। यो सबै कुरालाई डिजिटलाइजेसन गरेर एक क्लिकको भरमा तपाईँको सबै समस्याको समाधान घरमा भन्ने अभियान नेपालमा त्यस्ता खालका नीति र पोलिसी भइदियो भने आम नेपाली जनता खुसी हुन्छन्। यो जनताको आशा हो। हामीले धेरैजना क्यान्डिडेटसँग कुराकानी गरिसकेका छौँ। यो बिचमा विभिन्न क्षेत्रबाट, विभिन्न पार्टीबाट, कोही स्वतन्त्रका क्यान्डिडेटहरू पनि हुनुहुन्छ। त्यसै क्रममा हाम्रा दर्शक महानुभावहरूलाई आज म लिएर गइरहेको छु। हामी पश्चिमतिर जान्छौँ। पश्चिमतिरको कुरा गर्दै जाँदाखेरि दाङ क्षेत्र नम्बर 2 बाट क्यालकुलेटर चुनाव चिन्ह स्वतन्त्र अभियान, कुनै पार्टीको स्वतन्त्र पार्टी होइन, स्वतन्त्र अभियानमा एकजना त्यस्ता व्यक्तित्व जसले दाङको विभिन्न सेक्टरमा बसेर, लुम्बिनी प्रदेशमै बसेर खेलकुदमा ठुलो योगदान दिइरहनु भएको छ। लुम्बिनी फुटबल एकाडेमी लामो समयदेखि चलाइरहनु भएको छ। जनताको आवाजको लागि उहाँ दिनरात काम गरिरहनु भएको छ। विभिन्न अभियानहरूमा अभियन्ताको रूपमा आफूले आफूलाई प्रस्तुत गर्नुभएको छ। त्यस्ता व्यक्ति जो निडर, बौद्धिक, शालीन र समाज बुझेको, समाजवाद बुझेको, समाजको विकास बुझेको, धनी र गरिब बराबरै हुनुपर्छ, सबैजना धनी होइन गरिब पनि धनी हुनुपर्छ भन्ने एउटा सोच भएको मान्छे, समानताको विकासको सोच भएको मान्छे समीर ओलीजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। समीर सर।
धन्यवाद सरजी।
समीर सर, तपाईँ लहै लहैमा लागेर किन चुनावमा उठ्नुभयो? राम्रै गरिरहनु भएको थियो, फुटबल सेक्टरमा एकाडेमी खोलेर नेपालको खेललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनको लागि राम्रै काम गरिरहनु भएको थियो, कसको लहलैमा लाग्नुभयो?
लहलैमा भन्दा पनि सरजी अहिलेको अवस्था हेर्दा हामीलाई चाहिँ त्यो आवश्यकता ठानेर, जस्तो हामीले धेरै पहिलेदेखि नै ती पुराना अनुहार, पुराना पार्टीहरूले गरेका क्रियाकलापहरूलाई हामीले हेर्दै देख्दै आइरहेको र नयाँ भन्ने अनुहारहरूलाई पनि हामीले खासै उहाँहरू सही हुनुहुन्छ अथवा उहाँहरूले गर्नुहुन्छ भन्ने खालको विश्वास नलागिसकेपछि हामी सधैँ हेरेर मात्र बस्न त सक्दैनौँ। हामी आफै फिल्डमा जानुपर्छ र त्यो नीति निर्माण गर्नको लागि हामी आफै जाग्नुपर्छ भन्ने हिसाबले चाहिँ म आएको।
ओके, तपाईँलाई किन क्षेत्र नम्बर 2 दाङका जनताले भोट दिने, अरूलाई किन नदिने? तपाईँमा के पोटेन्सियल छ त्यो पनि क्लियर गरिदिनुहोस् न।
के छ भन्दाखेरि मैले चाहिँ जुन एक दशकदेखि त्यो समाज बुझेको छु, त्यो समाजको बारेमा गहिरो अध्ययन गरेको छु, त्यो समाजमा रहेर मैले चाहिँ काम गरिरहेको छु। जस्तो म सडकबाट आएको हो नि त, सडक हिजोको दिनमा नागरिक आन्दोलनदेखि विभिन्न खालका मुद्दाहरूमा चाहिँ मैले समाजको न्यायको लागि, व्यक्तिको न्यायको लागि म आवाज उठाउँदै लड्दै आएको हो नि त। र म अरू अन्य पार्टीका क्यान्डिडेट जस्तो हो, म जितेर गयो भने यो गर्छु भनेर म त्यहाँ आएको होइन, मैले गर्दै आइरहेको हो, त्यसलाई म कन्टिन्युटी गर्छु, अझ बेस्ट, अझ राम्रो गर्छु भनेर आएको हो। र त्यही काम गर्दाखेरि पनि आफूले धेरै कुराहरू भोगेको कारणले गर्दाखेरि पोलिसी बनाउने ठाउँमा चाहिँ त्यो सही मान्छे नभएको कारणले गर्दाखेरि हामीले कतिपय ठाउँमा धेरै दुःख पाइरहेका छौँ। त्यस कारणले म त्यहाँ हुनुपर्छ, त्यो पोलिसी मेकिङमा चाहिँ म जानुपर्छ भन्ने फिल भएर चाहिँ म आएको हो। त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ त्यहाँको क्षेत्र नम्बर 2 का मतदाताहरूले चाहिँ मलाई जिताउनुपर्छ जस्तो लाग्छ।
ओके, तपाईँको क्षेत्रमा दिग्गज दिग्गज माओवादीका पूर्व सांसद रेखा थापा, रेखा शर्मा सरी, त्यसै गरी एमालेबाट शङ्कर पोखरेल, नेकपाबाट निर्मला आचार्य, राजसभाबाट विपिन कुमार आचार्य, यस्ता व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूसँग तपाईँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
हो।
जनताले को राम्रो भनेर कसरी चिन्ने, कसरी बुझ्ने, त्यो पनि क्लियर गरिदिनुहोस् न। जनताहरूलाई चाहिँ मतदान हाल्दाखेरि विवेक पुर्याएर त्यो समाज त्यो डेभलप गर्ने खालको पोलिसी बनाउने खालको मान्छेलाई मतदान जाओस् र त्यहाँबाट विजयी भइसकेपछि त्यहाँको डेभलपमेन्ट होस् भन्ने चाहना कसैलाई पनि हुन्छ। तपाईँले आफ्ना मतदाताहरूलाई कसरी यो यति कम्पिटिसनको बिचमा तपाईँ उभिनु भएको छ, कसरी कन्भिन्स गर्न सक्नुहुन्छ?
हो, यसमा के हुन्छ भन्दाखेरि हामीले उहाँहरूलाई त धेरै पटक परीक्षण गरिसकेका छौँ नि त। उहाँहरूको पार्टीले यति लामो समयसम्म के गरे त त्यो क्षेत्र नम्बर 2 को लागि अथवा दाङको लागि चाहिँ के के कामहरू गर्नुभयो भने हामीले परीक्षण गरिसकेका छौँ नि त, होइन र? अब परीक्षण गर्न बाँकी भएको त्यही एउटा राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले आउनु भएको छ, होइन? नयाँ अनुहार भनेको उहाँ नै हो।
ओके।
तर हामीले अनुहार मात्रै परिवर्तन खोजेको हो अथवा अनुहार मात्रै चेन्ज खोजेको हो कि व्यवहारमा पनि हामीले परिवर्तन गर्न अथवा व्यवहारमा पनि फरक खालको मान्छे खोजेको हो? र सही जुन मान्छेले त्यो ठाउँ बुझेको छ, त्यो भूगोल बुझेको छ, त्यहाँको मुद्दाहरूको विषयमा धेरै अध्ययन गरेको छ, त्यो मान्छेलाई माथि लिएर आउने हो कि पपुल्यारिटीको हिसाबमा कसैको फेस भनौँ न चर्चित छ अथवा कसैको भनौँ न एउटा पपुलरिजमको हिसाबमा चाहिँ हामीले भोट हाल्ने होइन होला नि त। मतदाता त्यति सोझा पनि छैनन्, त्यति लाटा पनि छैनन्, जुन कुराले गर्दाखेरि उहाँहरू चाहिँ पहिले भेरिफाई गरेर को मान्छे सही छ अथवा को मान्छे गलत छ, को मान्छेले यो समाजको लागि के गरेको छ भन्ने मूल्याङ्कन त पक्कै पनि गर्ला नि त। त्यो कारणले गर्दाखेरि यदि सही विवेक प्रयोग गरेर भोट गर्ने हो भने चाहिँ सायद म चाहिँ
ओके, अब तपाईँकोमा आउँछु म। तपाईँको क्षेत्रमा तपाईँको मतदाताले तपाईँलाई चुनाव जिताएर पठाउनु भयो भने शिक्षा क्षेत्रमा तपाईँले के विकास गर्ने योजना बनाउनु भएको छ? पहिला स्टेप बाई स्टेप कुरा गर्दै जाउँ न।
ओके। अहिले हामी पछिल्लो समय जुन शिक्षा क्षेत्रमा भएका विकृतिहरू छ, जुन चाहिँ हामीले धेरै नै दुःख पाएका छौँ। जस्तो हामी यो नियुक्तिकै कुराहरू गर्छौँ होइन, विभिन्न शिक्षा क्षेत्रमा नियुक्तिको कुराहरूमा पनि त्यो दलीय भागभन्डाको हिसाबमा नियुक्ति हुन्छ, त्यो चाहिँ टोटली खारेज नै गर्नुपर्छ। प्लस हामीले जुन अहिले शिक्षा भन्ने त एकदमै अति आवश्यक चिज हो नि त होइन, त्यो कुरा खासमा निःशुल्क हुनुपर्थ्यो, त्यो अहिलेसम्म भएको छैन नि त। अझ झन् प्राइभेट सेक्टरलाई अलिकति प्रमोट गरिरहेको छ, फी महँगो महँगो फीहरू बढाइरहेको छ होइन, त्यो चाहिँ एकदमै गलत भइरहेछ नि त।
ओके।
शिक्षा क्षेत्रमा चाहिँ हामीले निःशुल्क शिक्षा गराउनुपर्छ र त्यो जुन भागबन्डाको हिसाबले जुन पार्टीगत रूपमा चाहिँ विभिन्न सङ्गठनहरू चाहिँ बाट चाहिँ त्यहाँ चाहिँ भागबन्डा लिएर चाहिँ त्यहाँहरूले चाहिँ बाँडफाँड गर्नुभएको छ, त्यो चाहिँ हामीले खारेज गर्नुपर्छ, त्यो चाहिँ बन्द गर्नुपर्छ भन्ने।
ओके, स्वास्थ्यको कुरा गरौँ न।
ओके, हो।
तपाईँको क्षेत्रमा दाङकै कुरा गरौँ, कस्तो पोलिसी भयो भने त्यहाँका सबै मान्छेहरू निःशुल्क रूपमा स्वास्थ्यको पहुँच सबै जनताको घरसम्म अथवा जनता स्वास्थ्य चौकीसम्म गएर लिन सक्नुहुन्छ?
त्यहाँ स्वास्थ्य क्षेत्रमा चाहिँ अब दाङमा स्वास्थ्य विज्ञान प्रतिष्ठान नै छ, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान होइन। त्यो स्थापना हुनको लागि पनि कहीँ न कतै हामी आफै पनि कन्ट्रिब्युसन हाम्रो पनि छ, किनभने हिजो डाक्टर गोविन्द केसीले स्वास्थ्य शिक्षाको चाहिँ स्वास्थ्य क्षेत्रको सुधारका लागि उहाँले जुन अनसन बसिरहँदा र उहाँका मुद्दाहरूलाई चाहिँ हामीले सडकमा लिएर हामी आफै नेतृत्व गरे हो नि त, त्यो सडकमा आएर नेतृत्व गरे हो नि त। त्यसको फलस्वरूप त्यहाँ राष्ट्र प्राप्ति स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ स्थापना भएको हो। तर अझै पनि हामीले त्यहाँ धेरै कुराहरू ल्याक पाइरहेको हुन्छ, किनकि त्यहाँ पनि सञ्चालक समितिदेखि लिएर त्यहाँको हरेक क्षेत्रमा चाहिँ राजनीति छ। त्यहाँ तपाईँले कुनै एउटा सेवा, सामान्य एउटा खालको सेवा सुविधा लिन जानुभयो भने पनि त्यहाँ पावर र पहुँचको आधारमा तपाईँलाई छुट्टै खालको ट्रिट गरिन्छ।
तपाईँ यदि मतदाताले मतदान दिएर निर्वाचित हुनुभयो, विजयी हुनुभयो भने के कुरा सुधार गर्नुहुन्छ?
त्यहाँ जुन कुराहरू त्यो जनतासँग प्रत्यक्ष रूपमा चाहिँ त्यहाँ कनेक्ट भइरहेन नि त, त्यहाँ त पोलिटिकल्ली मात्र
जनतालाई त फ्रीमा स्वास्थ्य चाहिएको छ, केही अपरेसन गर्नु पर्यो भने निःशुल्क चाहिएको छ, त्यो गराउन सक्नुहुन्छ?
हो। हो
त्यो पोसिबल छ?
सकिन्छ। त्यो पोसिबल किन छ भने हामीले त त्यही क्षेत्रमा काम गर्ने, म तपाईँलाई लागिराख्ला कि म स्वतन्त्र हो, म एक्लै छु, मेरो पछाडि सङ्गठन छैन भन्ने लाग्ला नि त होइन। तर यो गलत हो, हामी स्वतन्त्रहरू म एक्लै छैन, हामी देशभरि नै छौँ र सायद हाम्रो टिम पनि छ। हामी भोलि स्वतन्त्र भनेको त अझ हामी त आम नागरिकको, आम जनताको हो नि त। हामीले त त्यहाँ त्यो स्वास्थ्य क्षेत्रमा विज्ञता भएका मान्छेहरूलाई चाहिँ लिएर हामी काम गर्न सक्छौँ।
अथवा जुनसुकै फिल्डको पनि हामी विज्ञ भएका मान्छेलाई चाहिँ हामीले लिएर काम गर्न सक्छौँ नि त। हो, त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ एकदम फ्री छ। बरु उहाँहरूले भोलि पार्टीगत रूपमा चाहिँ भागबन्डा गर्नु होला, पार्टीगत रूपमा आफ्नो पार्टीको मान्छे घुसाउनु होला, तर हामीले त्यो छैन नि त। हामी त आम नागरिकबाटै को मान्छे विज्ञ छ, कुन क्षेत्रमा के के गर्न सक्छ भन्ने कुराहरू हामीले चाहिँ पहिचान गरेर त्यहाँ लिएर काम गर्ने हो नि त। त्यस कारणले गर्दाखेरि त्यस विषयमा हामी धेरै अनुसन्धान गरेर बुझेर
ओके, तपाईँले जनताको समस्या बुझ्नु भएको छ, यसको मतलब यातायातको कुरा गरौँ न।
एकदमै हो।
तपाईँको त्यहाँ क्षेत्रमा जाने क्रममा यस्तो बाटो छ कि कतिखेर कहाँ एक्सिडेन्ट हुन्छ, situation is very pathetic, accident पनि भइरहेको केसहरू छ।
हो हो हो।
त्यसलाई जेरो गर्नको लागि र बाटो दाङ र तुलसीपुर जोड्ने बाटोमा अलिक बर्खाको बेलामा धेरै दुःख कष्ट जनताले पाइरहेको छन्। यो कुराहरू कसरी समस्याको समाधान गर्नुहुन्छ?
यहाँ चाहिँ के भइदियो भन्दाखेरि राजनीति गर्ने मान्छेहरू बदमास भइदिए, उहाँहरू इमान्दार हुनु भएन। उहाँहरूले अझै पनि जनतालाई के भनेर झुक्याइराख्नु भएको छ भने त्यहीँ एउटा पुल बनाउने मुद्दालाई लिएर उहाँहरूले जनतालाई झुक्याइराख्नु भएको छ कि जुन चाहिँ त्यो संसदको काम के हो भन्ने कुरा उहाँहरूले जनतालाई प्रष्ट रूपमा चाहिँ बुझाएर उहाँहरू भोट माग्न जानु सकिराख्नु भएको छैन। हामी यो ठाउँको लागि यो ठाउँमा चाहिँ हामी पुल बनाउँछौँ, यो ठाउँमा हामी बाटो बनाउँछौँ, यो ठाउँमा हामी बिजुली पुगाउँछौँ भनेर अझै पनि सोझा जनताहरूलाई त झुक्याइराख्नु भएको छ नि त।
एग्रिड एग्रिड,
पहिलो कुरा त उहाँहरूले के भन्नु पऱ्यो भन्दाखेरि इमान्दारपूर्वक मेरो काम चाहिँ त्यहाँ गएर नीति निर्माण गर्ने हो, मेरो काम यो पुल बनाउने बाटो बनाउने म ठेक्का लिने काम मेरो चाहिँ होइन भनेर उहाँहरूले प्रष्ट रूपमा भनेर चाहिँ जान सक्नु भएको छैन नि त।
नीति निर्माण बनाउने हो। एग्रिड। तर नीतिकै कुरा गर्छु नि मैले, नीति पनि यस्तो बन्छ कि बाटो बनाउनलाई ठेक्कापट्टा भयो होइन, 10वटा पार्टीको टेन्डर खोलियो, 10वटा फर्मले टेन्डर हाल्यो, एकजनाले पायो।
हो हो
अब क्वालिटीको बाटो बनाउनलाई लो बजेटमा चाहिँ मापदण्ड बिना लो बजेटमा हाल्ने सिस्टम छ एउटा, होइन?
हो
त्यो लो कस्टको बजेटले कसरी क्वालिटीको बाटो बन्छ? दोस्रो नम्बरको कुरा, ठेकेदारले चाहिँ यस्तो बाटो बनाउँछ कि 3 महिनामा चाहिँ सबै पाप्रा पाप्रा भएर उक्किन्छ। यसको निगरानी कसले गर्ने? यो कस्तो खालको नीति बन्यो भने चाहिँ यो कुराहरू 100% ठिकठाक हुन्छ।
हो, यही कुरा
यातायातको कुरा गर्छौँ, यातायातको नीतिको कुरा गर्छौँ, यदि तपाईँ सदनमा गइसकेपछिको कुरा गर्दैछु म अहिले, भन्नुहोस्।
शरदजी, पहिलो कुरा त हामी नीति निर्माता, हामी जुन नीति बनाउँछौँ त्यसलाई सही इम्प्लिमेन्ट गर्नको लागि हामी त सही व्यक्ति छान्न सक्नु पऱ्यो नि त पहिलो कुरा त। र त्यहाँ के छ भन्दाखेरि तपाईँ अघि कुरा गरिरहँदा तपाईँले नीति त बनाउनु भयो, त्यो ठेक्का टेन्डर त पऱ्यो, तर त्यहाँ कसले पाइरहेको छ त? त्यही भित्र एउटा गिजोलिएको हाम्रो राजनीतिले यसरी गिजोलिएको छ, त्यही पार्टीभित्रकै आफ्नै आफन्त अथवा त्यही पार्टीभित्रको व्यक्ति चाहिँ ठेकदार भएर काम गरिरहेको छ कि। अनि उसले त आफ्नो पार्टी आफ्नो नेताले पनि त उसले रिझाउनु छ, उसलाई चन्दा दिनु छ होला अथवा कमिसन दिनुपर्ने छ होला। त्यस कारणले गर्दाखेरि त्यहाँ हामी क्वालिटीमा चाहिँ हामी कम्प्रोमाइज गर्न परिरहेको हो कि। त्यो कारणले गर्दाखेरि पनि हामी चाहिँ त्यो विषयमा
ओके, ट्रान्सपरेन्ट तरिकाले नीति बनाएर काम गराउनुहुन्छ भन्ने तपाईँको भनाइ हो, होइन?
हो एकदम पारदर्शी हो
सञ्चारको कुरा गरौँ न, कति ठाउँमा त टावर पनि लाग्दैन, फोन पनि लाग्दैन, राम्रो नीति न राम्रो सिस्टम नभएको कारणले गर्दाखेरि सञ्चारमा अझ पनि इन्टरनेटको पहुँच सबै ठाउँमा पुग्न सकेको नसकेको अवस्था छ।
हो हो छ।
कस्तो खालको नीति बन्यो भने चाहिँ त्यो कुरा चाहिँ 100% जनताले सेवा सुविधा, जनताको मौलिक हक अधिकारभित्रको कुरा पाउन सक्छन् जस्तो लाग्छ?
यहाँनिर के हुन्छ भन्दाखेरि शरदजी, पहिलो कुरा सबैभन्दा पहिला हामी नीति निर्माणकै कुरा गर्छौँ र सही नीति भयो भने त्यसलाई लागू गर्नको लागि नै गाह्रो हुने न हो। र त्यहाँनिर लागू गर्नको लागि उहाँहरूले जुन आफ्नो व्यक्तिहरू त्यहाँ भनौँ न एउटा नेपोटिजम भनौँ अथवा आफ्नो क्षेत्रको आफ्नो पार्टीलाई जिम्मा दिनुहुन्छ अथवा आफ्नै मान्छेलाई दिनुहुन्छ, त्यो कारणले गर्दाखेरि बिग्रिरहेको हो। र सञ्चार क्षेत्रमा हामीले देख्छौँ केही ठाउँहरूमा आवश्यक पर्ने जस्तो टावरहरू नहोला होइन, त्यहाँ अब विभिन्न खालका समस्याहरू हुन सक्छन् होइन। त्यो कुरामा त हामी त अनुसन्धान गरेर त्यो ठाउँमा के गर्न सकिन्छ, कसरी त्यो चाहिँ उहाँहरूलाई सेवा सुविधा दिन सकिन्छ भन्ने विषयमा त हामीले रिसर्च गरेर मजाले त्यहाँ चाहिँ सुधार गर्न सकिन्छ नि त। सही नियत हुनु पऱ्यो कि राजनीति गर्ने मान्छेमा सही नियत भयो भने बल्ल त राम्रो हुने
ओके, तपाईँ खेलकुदको एक्सपर्टिज, तपाईँलाई लामो समयको एक्सपिरियन्स पनि छ, फुटबलमा तपाईँ लागि परिरहनु भएको छ, साना साना बच्चाहरूलाई डेभलपमेन्ट गरिरहनु भएको छ।
हो।
खेलकुदले विश्वलाई चिनाउँछ, कुनै पनि देशलाई चिनाउनु पऱ्यो भने त्यहाँको खेलकुदले चिनाउने हो भन्ने एउटा भनाइ पनि छ, रियालिटी पनि यही नै हो, होइन?
हो हो हो
नेपालको खेलकुद विकासको लागि र दाङ जिल्लाको खेलकुदको विकासको लागि कस्तो नीति बनाउन सक्नुहुन्छ तपाईँलाई यदि त्यहाँका जनताले मतदाताले मतदान दिएर जिताउनु भयो भने?
हो हो। म चाहिँ खासमा म राजनीतिमा आउनुको कारण पनि त होला नि त शरदजी, जुन चाहिँ मैले विगत लामो समयदेखि फुटबललाई, नेपाली फुटबललाई कसरी डेभलपमेन्ट गर्न सकिन्छ, नेपाली फुटबललाई विश्व स्तरमा हामीले कसरी चाहिँ परिचित गराउन सकिन्छ अथवा हामीले उत्पादन गरेका खेलाडीहरू भोलि युरोप अथवा लगायतका विदेशमा कसरी खेल्न सक्छन् भन्ने हिसाबमा अभ्यास गर्दै आइरहेको हो नि त। त्यो अभ्यास गरिरहँदा मलाई कस्ता खालका कुराहरू, कस्ता खालका समस्याहरू भोग्नु पऱ्यो त्यो मैले बुझेको छु कि यहाँ मैले पछिल्लो समय देख्छु जुन आम नागरिकसँग मतदाता माझ चाहिँ हाम्रो क्यान्डिडेटहरू चाहिँ सुझाव सङ्कलन गर्न गइराख्नु भएको छ कि त्यो उहाँहरूको नाटक हो। चुनाव आउनुभन्दा अगाडि उहाँहरूले कहिले सुझाव सङ्कलन जानुभयो? त्यो एक हप्ता अथवा 2 दिन उहाँहरूले सुझाव सङ्कलन, तपाईँहरूको समस्या के छ है भन्नुहोस्, हामी चाहिँ यहाँ मुद्दा बनाएर भोलि त्यसको सल्युसनको लागि जान्छौँ भनेर भन्ने यो टाइम हो। म 10 वर्षदेखि त्यही जनताको समस्याहरू बुझिरहेको हो। 10 वर्षदेखि मैले त्यही नेपाली फुटबलमा के के कुराहरू ल्याकिङ भइरहेछ, त्यो नेपाली फुटबल सुधार गर्नको लागि के के कुरा आवश्यक छ भन्ने कुराको सर्च गरेर बसिरहेको हो कि रिसर्च गरेर बसिरहेको हो। र अब सुधार गर्नको लागि यो यो पार्टमा चाहिँ हामीले काम गर्नुपर्ने छ भनेर मैले चाहिँ नेपाली फुटबलमा व्यावसायिक रूपमा चाहिँ फुटबल एकाडेमी सञ्चालन हुनुपर्छ भन्ने हिसाबले मैले भर्खरै धेरै लामो समय पनि भएको छैन, लुम्बिनी फुटबल एकाडेमीले सिङ्गापुरको एउटा क्लबसँग टाइअप गरेर इन्टरनेसनल मार्केटमा हामी चाहिँ कसरी हामी लिग खेलाउने, हाम्रो बच्चाहरू प्रडक्ट त गर्छौँ हामीले, तर त्यो बच्चा एक्सपोज हुन पाएन, उसले आफ्नो खेल देखाउन पाएन भने त अर्थ भएन नि त। त्यस कारणले हामी इन्टरनेसनल मार्केटमा हामी कसरी जाने भन्ने कुरामा हामी काम गरिरहेको छौँ। र खेलकुदको सही नीति हुन्थ्यो, खेलकुदका संस्थाहरू चाहिँ इमान्दार हुन्थे, त्यहाँ भएका व्यक्तिहरू चाहिँ सही हुन्थ्यो भने त धेरै कुराहरू गर्न सकिन्थ्यो नि त।
राष्ट्रिय खेलकुद परिषदले प्राइभेट तपाईँहरू जस्तो एकाडेमीहरूलाई सपोर्ट गरेको छैन?
छैन नि। यो के छ भन्दाखेरि सर चाहिँ तपाईँले के भन्नुहुन्छ भने यहाँ सबै मान्छेहरू गलत हुनुको कारण के छ भने सही नीति नभएर त हो। म त्यहाँ
त्यहाँभित्र पनि करप्सन छ, 100% करप्सन हटाउनको लागि कस्तो खालको नीति चाहिन्छ?
यस्तो हुन्छ हो। हामीले जस्तो अहिले पनि हामीले के फिल गर्छौँ भन्दाखेरि हामी नीति निर्माण गर्नको लागि हामी त्यहाँ पुग्ने जुन सही मान्छे छ, सही नियतले नेपाली फुटबल डेभलपमेन्ट गर्ने नियतले आएको व्यक्ति चाहिँ त्यो नीति बनाउने ठाउँमा पुगेन भने त कसरी सही नीति बन्छ त? म प्रयास गरेँ भने मलाई त थाहा छ नि त, यो समस्या थाहा छ, नेपाली फुटबललाई यो लेभलमा हाई लेभलमा लगाउनलाई के गर्नुपर्छ भन्ने कुराहरूको लिस्टिङ छ मसँग। म त्यहाँ जान चाहन्छु, तर म जानको लागि त त्यहाँ मान्छेहरूले धेरै खालका अवरोधहरू आउँदो रहेछ भन्ने कुरा त इक्जाम्पल हामी धेरै कुरा नजिकबाट हामीले बुझेका छौँ नि त। हो, त्यस पार्टीगत रूपमा आएको है यो कुरा, तपाईँले क्लियर हुनुहोस्।
ओके।
यदि म अलिकति ठुलो पार्टीको हुन्थेँ, म कसैलाई च्यापेर अथवा कसैको झोला बोकेको हुन्थ्यो भने म त्यहाँ जानलाई मलाई कुनै ठुलो कुरा हुँदैन थियो। तर म चाहिँ स्वतन्त्र छु। म हिजोको दिनमा हामी विवेकशील नेपाली अभियान, विवेकशील नेपाली दल हुँदाखेरि विवेकशील अभियानबाट हामी प्रशिक्षित भएर आएको हो।
ओके।
हामीले सुसंस्कृत राजनीति गर्नुपर्छ, हरेक कुरामा ट्रान्सपेरेन्सी, हाम्रो पारदर्शिता हुनुपर्छ भन्ने कुराहरू हामी बोल्दै आइरहेका हौँ, काममा अभ्यासमा गर्दै आइरहेका हौँ। हो, हामी सानो छौँ होला, हाम्रो सङ्गठन छैन होला, त्यस कारणले हामी ओझेल पऱ्यो होला, तर हामी त गलत त गरेको छैन नि अहिलेसम्म। त्यस कारणले यो कुरालाई हामीले त्यहाँ नीति बनाउने ठाउँमा गयौँ र त्यहाँ गएर हामीले राम्रो गर्न कोसिस गऱ्यौँ भने त अवश्य पनि राम्रो हुन्छ।
ओके। आज पनि जनताहरू कन्फ्युजन छन्।
हो,
अघि पनि तपाईँले भन्नुभयो, त्यही कुरालाई म यहाँ जोड्न चाहन्छु।
ओके,
गाउँ गाउँमा भोट माग्न जाँदाखेरि बाटो बनाइदिनु पर्यो, पुल बनाइदिनु पर्यो,
हो,
कसैले त मेरो घरै बनाइदिनु पर्यो, उपचार गरिदिनु पर्यो भन्ने खालका जनताको आशा छ।
हो,
तर एक्चुली कुनै पनि प्रतिनिधि सभाका सदस्यको उम्मेदवार जसले दिनुभएको छ उहाँ त कानुन बनाउन जाने हो नि।
हो,
यो कुरा किन बुझाउन सकिएको छैन? किन अहिले पनि खोक्रो आश्वासन दिएर जनतासँग गएर भोट मागिरहनु भएको छ?
उहाँहरूले
नीतिको कुरा त्यहाँ किन हुँदैन? म यो गरिदिन्छु त्यो गरिदिन्छु, स्थानीय तहको काम सांसदले गर्ने होइन नि, सबको कार्य विभाजन त छुट्याएको छ राज्यले।
हो, एकदमै।
यो कुरामा तपाईँको भनाइ के हो?
पहिलो कुरा त राजनीति गर्ने मान्छे इमान्दार भएन भने केही कुरा पनि हामीले चेन्ज गर्न सक्दैनौँ।
कस्तो अवस्थामा इमान्दारिता हुनुपर्छ राजनीति गर्ने मान्छे?
त्यही अघि तपाईँले भन्नुभयो नि, जुन घर दैलो गर्न जाँदाखेरि अथवा व्यक्ति उहाँले मतदातासँग भेट्दाखेरि उहाँले म तपाईँको ठाउँमा पुल बनाउँछु, बाटो बनाउँछु, पानी ल्याइदिन्छु, बिजुली ल्याइदिन्छु भन्नु त्यो गलत होइन। उहाँहरूको नियत सही हो। उहाँले आफू म के हो, म के गर्न जाँदैछु, मेरो काम कर्तव्य जिम्मेवारी के हो भनेर नभनेर भन्नु त्यो इमान्दारिता हो। त्यहाँनिर नै उहाँहरूको इमान्दारिता देखिएको छैन नि त। अनि अझै पनि उहाँहरूले भिडलाई चाहिँ विश्वास गरिराख्नु भएको छ कि जतातिर भिड छ अथवा कसैले उहाँहरूलाई वा वाइ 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 भनेर उचालिरहेको छ र उहाँहरू त्यसमै मक्ख हुनुहुन्छ। जो मान्छेको भिडभाड बढी छ त्यही मान्छे सही हो भन्ने खालको हाम्रो समाजले अलिकति भए पनि, हाम्रो समाज त्यति धेरै एजुकेटेड पनि त भएको छैन नि त। समाजले त हामीले उनीहरूले त झुकाइरहेको छ नि त, तर त्यो झुक्याउनु पनि त उनीहरूको इमान्दारिता नभएको हो नि त। त्यो कुरा चाहिँ हामीले बुझाउन आवश्यक छ। पहिलो कुरा त हामीले हाम्रो काम कर्तव्य जिम्मेवारी यो हो, यो कारणले गर्दाखेरि हामी त्यहाँ गएर हामी यो यो काममा चाहिँ सहजीकरण गर्न सक्छौँ, तपाईँको समस्याहरू सुन्न सक्छौँ, बुझ्न सक्छौँ, त्यसको लागि सही नीति बनाउन सक्छौँ भनेर उहाँहरूले इमान्दारपूर्वक भनेर जानुभएको छ त छैन नि त। किनभने चाहिँ उहाँहरूले जनतालाई अहिलेसम्म झुक्याइरहेको हो, लामो समयदेखि झुक्याइरहेको हो, अब पनि झुक्याउने प्रयास गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ तपाईँहरूले विवेक प्रयोग गर्नुहोस्, नझुकिनुहोस्, मान्छे चिन्नुहोस्, उसको एजेन्डा राम्रोसँग पढ्नुहोस्, बुझ्नुहोस्, ऊ मान्छेको नियत राम्रो छ कि छैन, इमान्दार छ कि छैन बुझेर मात्र तपाईँले चाहिँ मतदान गर्नुहोस् भन्न चाहन्छु।
ओके, अब मलाई एउटा कुरा भन्नुहोस् त, योभन्दा अगाडिका नेताहरू, त्यहाँका सांसदहरू, कतिजना त्यहाँको मन्त्रीसम्म पनि भए,
हो हो
विकास नगरेका हुन् त दाङमा? विकासको पनि कुरा गरौँ न अलिकति।
हो
त्यहाँको जनताको अहिलेको मेजर आवश्यकता के हो? घाँसबासभन्दा माथि छन् कि घाँसबासभन्दा तल छन् त्यहाँका जनताहरू?
हो, कतिपय ठाउँमा
अलिकति तपाईँ सहरबाट गाउँतिर छिरेर पनि कुरा गरौँ न, दाङ जिल्लाभित्रै एउटा मौलिक हक जुन राज्यले दिएको छ नि, त्यो भित्रबाट त्यो मौलिक हक जुन पाउनुपर्ने पाइरहनु भएको छ कि छैनन् अथवा वञ्चित हुनुहुन्छ, अलिकति क्लियर गरिदिनुहोस्।
हो हो। सरजी, हाम्रो घोराई उपमहानगरपालिका, मेरो 2 नम्बर क्षेत्र घोराई उपमहानगरपालिका, तुलसीपुरका केही 4वटा वडा र हाम्रो चाहिँ बङ्गलाचुली गाउँपालिका र मिसिएर बनिएको छ भनौँ न, एउटा सम्मिश्रण छ। त्यहाँ कुनै वडामा अहिले पनि उहाँ त्यहाँको जनताले शुद्ध पानी खान पाइरहेको छैन। आवश्यक पर्ने एउटा त्यो ठाउँमा अहिले पनि त्यहाँ राम्रोसँग एम्बुलेन्स पुग्दैन। बिरामी पऱ्यो, अप्ठ्यारो पऱ्यो भने त्यो ठाउँमा उपमहानगरपालिका जस्तो ठाउँमा त्यहाँ सही ठाउँमा त्यहाँ चाहिँ एम्बुलेन्स जाँदैन। त्यहाँको मान्छेले एम्बुलेन्स नपाएर भोलिको दिनमा त्यहाँको सुत्केरी मर्नु परेको अवस्था त त्यो हामीले देख्यौँ भन्दा हामीले उपमहानगरपालिका छ, हामीले यहाँ सबै गरेछौँ भनेर भन्न सुहाउँछ त? सुहाउँदैन नि त। धेरै कुराहरू ल्याकिङ छ त्यहाँ गाउँमा। अझै पनि धेरै ठाउँमा शुद्ध पानी खानेको समस्या, खानेपानीको समस्या होला, स्वास्थ्यको समस्या छ, शिक्षा कतिपय स्कुलहरूमा विद्यार्थीहरू बिचरा उहाँहरूले सही शिक्षा पाएको छैन, त्यहाँ उहाँहरूले क्वालिटी शिक्षा कहिले पनि पाएको छैन। त्यो जुन सरकारी विद्यालयहरू छन् त्यहाँको अवस्था हेऱ्यो भने हामीले त्यहाँ हाइजेनिकको कुराहरू होला अथवा हरेक कुराहरू चाहिँ त्यहाँ हामीले हेऱ्यौँ भने सबै कुराहरू ल्याकिङ भइरहेछ। यो हामीले ग्रासरुट लेभलबाट सानो भुइँ तहबाट हामीले हेर्नुपर्ने, सोच्नुपर्ने कुरा हो नि त। कुरा मात्र ठुला गरेर
अब अरू कुरा, तपाईँलाई यदि त्यहाँ जिताएर पठायो भने तपाईँले यो कुराहरू समस्याको समाधान गर्न सक्नुहुन्छ? तपाईँसँग के कन्फिडेन्ट छ, तपाईँसँग के क्षमता छ, तपाईँसँग के कानुन बनाउन सक्ने योजना छ, त्यो पनि क्लियर गरिदिनुहोस् न दाङवासीहरूलाई।
म त्यही त मैले भनिरहेको छु कि मसँग नियत सही छ, मसँग नियत सही छ, म इमान्दार छु। मैले भने सबै कुराहरू मैले गर्नको लागि म भगवान् होइन, तर म सही व्यक्तिलाई त्यहाँ लिएर उहाँहरूलाई सही व्यक्ति विभिन्न सेक्टरका विज्ञहरूलाई लिएर चाहिँ काम गराउन सकिन्छ नि त। त्यही गर्ने त हो नि होइन। हामीले एउटा सही व्यक्तिहरू जस्तो शिक्षा क्षेत्रमा एक्सपर्ट भएको मान्छेलाई लिएर हामीले काम गराउने हो, स्वास्थ्य क्षेत्रमा एक्सपर्ट भएको मान्छेले स्वास्थ्य क्षेत्रमा काम गराउने हो, खेलकुद क्षेत्रमा भएको एक्सपर्टहरूलाई त हामीले खेलकुद क्षेत्रमा काम गराउने हो। त्यहाँ सही नियत नभएर बिग्रेको नि त। उनीहरू त अहिले पनि हामी पछिल्लो समय देख्यौँ भने उहाँहरू नेताहरू अहिलेका पुराना पार्टीहरू चाहिँ आफै नै एउटा इमान्दार छैन, उहाँहरूले आफै बार्गेनिङ गरिरहेको छ, त्यहीँ आफ्नो नजिकको मान्छेलाई ठेक्कापट्टा दिइरहेको छ, बाटो बनाउँदा पुल बनाउँदा हरेक क्षेत्र स्वास्थ्य शिक्षामा आफ्नै मान्छे हाल्नु परिरहेछ। इभन तपाईँको अघि स्वास्थ्यको शिक्षाको कुरा गऱ्यौँ नि हामीले, तपाईँको त्यहाँको आङ्गिक क्याम्पस भनौँ होइन, त्रिभुवन विश्वविद्यालयकै आङ्गिक क्याम्पसहरूमा शिक्षकहरू देखि लिएर त्यहाँको क्याम्पस चिफ पनि तपाईँको आज माओवादीको, भोलि कङ्ग्रेसको, पर्सि एमालेको
पोलिटिकल पार्टीसँग आबद्ध छन्, एपोइन्टमेन्ट पाउने सिचुएसन छ।
आबद्ध भएर उहाँहरूले चाहिँ नियुक्ति दिनु अपोइन्ट पाउने खालको सिचुएसन छ।
भनेपछि पुरै पोलिटिक्सले गाँजेको छ, नातावाद, कृपावाद, इम्प्लिमेन्टेसन, यो हटाउनुहुन्छ तपाईँ आउनुभयो भने जनताले तपाईँलाई भोट किन हाल्ने त, अरूलाई किन नहाल्ने, त्यो पनि क्लियर गरिदिनुहोस्।
एकदम हो, एकदमै हो। यही कुरा म किन आएँ, मेरो बारेमा तपाईँहरूले बुझ्नुहोस् न, म को हुँ, म किन राजनीतिमा आउनुपर्ने बाध्यता भयो।
समीर ओलीले त लुम्बिनी फुटबल एकाडेमी मजाले चलाइरहनु भएको थियो, राम्रै पैसा कमाउनु भएको थियो, सुकिलै भएर हिँड्नु भएको थियो, समाजको लागि राम्रै काम गर्नुभएको थियो, किन तपाईँलाई पोलिटिक्समा आउनु पर्यो गाली खानलाई?
हो हो
होइन, काम गर्न सक्नु भएन भने जनताले पक्कै गाली गर्छन्।
सरजी, एकदम
अहिले हिजो सबैले नमस्कार गर्थे तपाईँलाई, अब सबैलाई नमस्कार गर्दै हिँड्नुपर्ने अवस्था छ। अलिकति क्लियर गरिदिनुहोस् न।
राजनीति भनेको मेरो महत्त्वाकांक्षा होइन सरजी। पहिलो कुरा के बुझ्नु भन्दाखेरि हामी राजनीति भनेको मान्छेले पेसा बनाइरहेको छ कि, राजनीति भनेको एउटा सेवा हो। समाजमा मैले 10 वर्षदेखि म सेवा गर्दै माथि उठिरहेको हो। मैले अहिले पनि तपाईँले मलाई चिनेको पनि धेरै समय भइसक्यो। मैले त्यहाँ लुम्बिनी फुटबल एकाडेमी स्थापना गरेदेखि नै मैले केही उनीहरूको भौगोलिक हिसाबले पछि परेका, जातीय हिसाबले पछि परेका व्यक्तिहरूलाई, खेलाडीहरूलाई लिएर मैले निःशुल्क रूपमा त 3-4 वर्षदेखि उनीहरूलाई लालन पोषणदेखि लिएर सबै कुराहरू गरिरहेको छु।
फन्ड कहाँबाट आउँछ? राज्यको फन्ड हो अथवा व्यक्तिगत फन्ड हो?
त्यो म व्यक्तिगतमा आफ्नो मैले खाने, मैले खाजा खर्चबाट मैले कटाएर उनीहरूलाई पालिरहेको हो अथवा उनीहरूलाई पढाइरहेको हो नि त। म यदि गलत हुन्थेँ भने मैले त्यो किन गर्थेँ?
ओके,
मैले त त्यो क्षेत्रमा सुधार गर्नको लागि, राम्रो गर्नको लागि र मैले चाहिँ राजनीतिमा चाहिँ मैले हिजोको दिनमा म पाइला टेक्दाखेरि पनि मैले चाहिँ कहिले पनि राजनीतिलाई पेसा बनाएन कि मेरो पेसा छुट्टै छ। म व्यवसायिक, मेरो फुटबल एकाडेमी मैले व्यावसायिक रूपमा गर्नुपर्छ, मेरो केही जिम्मेवारीहरू छ। म आम नागरिकको हिसाबले हेर्दाखेरि पनि मेरो पेसा व्यवसाय फरक छ, मलाई त्यहाँबाट खान लाउनु पुग्छ। तपाईँले भने जस्तो अघि म गाली खानुलाई राजनीतिमा किन आउनुभयो भनेर भन्नुभयो नि, म सामाजिक काम गर्दै आएको, सामाजिक मुद्दाहरूलाई चाहिँ उठाउँदै आएको, ती सामाजिक मुद्दाहरूमा सल्युसन गर्नको लागि त्यहाँका न्याय अन्यायका कुराहरूलाई न्याय दिनको लागि आइरहेको र म भोलि त्यही गर्न सक्छु भन्ने अठोट लिएर चाहिँ अगाडि बढिरहेको।
तपाईँले यो 10 वर्षमा जनताको लागि के काम गर्नुभयो, दाङवासीको लागि के काम गर्नुभयो र तपाईँले आफ्नो उम्मेदवारी स्वतन्त्रमा दिनुभयो? र अर्को कुरा सँगसँगै जोडिहाल्छु, तपाईँलाई कुनै पार्टीले नपत्याएको हो अनि तपाईँ स्वतन्त्र रूपमा आउनु भएको हो?
ल यस्तो छ सरजी, म पहिलो कुरा त म को हुँ, म किन राजनीतिमा आएँ भन्ने कुरा छ। मेरो हिस्ट्री चेक गर्दा हुन्छ नि त। म विगत एक दशकदेखि सडकमा हिजोको दिनमा डाक्टर गोविन्द केसीले स्वास्थ्य क्षेत्रको सुधारका लागि अनसन बसिरहँदा डाक्टर केसीको अभियानको लागि सडकमा पहिलो लाइनमा त को थियो? समीर ओली थियो कि। हिजो कुनै महिलाले अन्याय पाउँदा, अन्याय हुँदा, कुनै महिला बलात्कृत हुँदा हिजोको दिनमा न्याय माग्नको लागि को थियो? समीर ओली थियो कि। हिजो दाङ अस्तव्यस्त भयो, दाङमा चाहिँ व्यवस्थित भएन, दाङमा धेरै भ्रष्टाचारका कुराहरू आए, भ्रष्टाचारको लागि चाहिँ आवाज उठाउँदै सडकमा आउने त को थियो? समीर ओली थियो कि। हिजो उखु किसानले आफ्नो परिश्रमको पैसा नपाउँदा उखु किसानहरू आन्दोलित हुँदाखेरि उखु किसानको मुद्दालाई लिएर उहाँहरूलाई न्याय पाउनुपर्छ भनेर सडक आन्दोलन गर्ने व्यक्ति चाहिँ समीर ओली हो कि। लगायत पछिल्लो समय हामी जुन पर्यावरण पनि हामी एकदम सिरियस छैनौँ नि त। पर्यावरण भनेको सामान्य अहिले हामीले जुन यति धेरै क्लाइमेट चेन्जको कारणले गर्दाखेरि कति धेरै समस्याहरू आइरहेको छ, इन्भाइरोमेन्ट हाम्रो कति जताततै हेरौँ न, अहिले पानी दाङमै पनि पानीको हाहाकार हुने अवस्था आइसकेको छ। यही कुराहरूमा हामीले पर्यावरणीय प्रहरी भनेर हामीले काम गर्दै आइरहेछौँ कि म यही समाजको लागि काम गर्दै आइरहेको, यही समाजको लागि म घुमिरहेको भिजिरहेको मान्छे हो र म यो समाजकै लागि काम गर्छु भनेर आएको।
ओके।
र अर्को दोस्रो प्रश्न तपाईँले भन्नुभयो, तपाईँले पार्टीले पटाएन अथवा पार्टी हुँदा हुँदै तपाईँ चाहिँ किन स्वतन्त्र भन्नुभयो नि। यहाँ पुराना पार्टीहरू त हामीले मजाले देखेका छौँ, बुझेका छौँ, चिनेका छौँ, त्यहाँका उहाँहरूलाई चाहिँ व्यक्ति पनि चिनेका छौँ, पार्टीका सबै बुझेका छौँ होइन। अब पछिल्लो अलिकति वैकल्पिक भन्ने शक्तिहरूबाट नै हामीले आशा गर्ने खासै मैले चाहिँ त्यो देखेन।
ओके।
किनभने अब उहाँहरूसँग नर्मली हामी कुरा गर्छौँ, केही कुराहरू हो पुराना भन्दा केही हदसम्म अलिकति केही आशा त लाग्ला होइन, केही उहाँहरूसँग केही छ है, उहाँहरूले चाहिँ एकपटक चाहिँ विचार गर्नुपर्छ, उहाँहरूलाई चाहिँ केही परीक्षण गर्नुपर्छ भन्ने कुरा त आउला। तर हाम्रो देश प्रयोगशाला हो त, पुरानाले गर्न सकेनन्, पुराना चाहिँ भ्रष्ट भए, तर अब नयाँलाई चाहिँ हामीले परीक्षण गर्नको लागि हाम्रो देश प्रयोगशाला हो। सधैँभरि हामी नयाँलाई एकपल्ट विचार गरौँ, चान्स दिउँ भनेर फेरि हामी त्यही प्रयोगशाला बनाइराख्ने हो नेपाललाई। त्यो कारणले गर्दाखेरि पनि हो। र अर्को कुरा तपाईँले अघि पार्टीले पत्याएन भन्ने कुरा नि जान चाहेको छ अफकोर्स, किन मलाई राष्ट्रिय स्वतन्त्र पार्टी भई मलाई आउनुहोस् न त, हामी मिलेर सँगै काम गरौँ भनेर धेरै पटक त अफरहरू त आयो होला नि त। तर त्यहाँ केही कुराहरू क्लियरिटी, सबै कुराहरू क्लियर छैन नि त। म आफू जबसम्म क्लियर हुँदैन त्यो पार्टीको नीति के हो, त्यो पार्टीको सिद्धान्त के हो, उनीहरूले गर्न खोजेको के हो, त्यहाँ धेरै कुराहरू ल्याकिङ छ नि त। त्यो जबसम्म स्पष्ट रूपमा चाहिँ म बुझ्दैन, जबसम्म उहाँहरूले मलाई बुझाउन सक्नुहुन्न, जबसम्म उहाँहरूले कन्भिन्स गर्न सक्नुहुँदैन, किनकि उहाँहरूले मलाई कन्भिन्स गर्ने आखिर उहाँहरूको अहिले पनि म भन्छु, तपाईँले त्यहाँ हाम्रो क्षेत्र नम्बर 2बाट विपिन कुमार आचार्य उठ्नु भएको छ, उहाँले म जस्तो व्यक्ति, मलाई त राजनीतिमा आउन आवश्यक नहुन सक्थ्यो नि त, मैले विपिन कुमार आचार्यजीलाई मैले सपोर्ट गर्न सक्थेँ होला त, उहाँले मलाई कन्भिन्स गर्न आउनु भएन नि त। समीरजी तपाईँको मुद्दा के के छन्, तपाईँले के के समस्या भोगिराख्नु भएको छ, तपाईँले समाज बुझ्नु भएको छ, तपाईँ जतिको मान्छे हामीले चाहिन्छ, हामी यसरी मिलेर जाउँ, हाम्रो एजेन्डा यो छ, हाम्रो मुद्दा यो छ भनेर हामी मलाई भन्न आउनु भयो त, आउनु भएन नि त। चुनावमा उहाँले अङ्कगणितीय हिसाबले यति भोट काटिन्छ उति भोट काटिन्छ भन्ने हिसाबले मैले समीर ओलीले समेटेँ भने मैले जित्छु भनेर मसँग बार्गेनिङ गर्ने, मसँग डिल गर्ने होइन नि त।
ओके।
मेरो मुद्दालाई
अब मलाई भनौँ न, नयाँ जुन पार्टीको कुरा गर्दै हुनुहुन्थ्यो नि, नयाँ आएका उज्यालो नेपालको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, अहिले बालेन शाह पनि तपाईँको भावी प्रधानमन्त्री भनेर राजसभामा आएर मर्ज हुनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हो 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 हो। पहिलो कुरा त हामीले
जनताले उहाँसँग गरेको आशा फुलफिल हुन्छ कि हुँदैन?
जुन एउटा एक्सेप्टेसन छ त्यो एकदमै चाँडै नै।
कारण के हो? 1 2 3 मा भन्नुहोस्।
पहिलो कुरा त उहाँहरू आफै कन्फ्युज हुनुहुन्छ, हामी कहाँ जाँदैछौँ। पहिलो त बाटो हामीले एउटा गन्तव्य निर्धारण त गर्नु पर्ला नि त। हामी तपाईँ अहिले हामी यहाँबाट रौतहट जाँदैछौँ भने हामी त्यहाँ जानको लागि हाम्रो डेस्टिनेसन, हामी यहाँबाट यहाँ जान्छौँ, यहाँबाट यहाँ जान्छौँ, यहाँ गएर चिया खान्छौँ अथवा यहाँ गएर हामी बस्छौँ, रेस्ट गर्छौँ भनेर एउटा प्लान त बनाउनु पर्छ होला नि। त्यो क्लियरिटी छ कि छैन र त्यो भित्र
त्यो देखिन्छ देखिँदैन क्ल्यारिटी चाहिँ?
त्यो छैन। त्यो भइदिएको भए म सायद त्यहीँ उहाँहरूसँगै हुन्थ्यो होला नि त, होइन र?
तपाईँ पहिला त्यो टिममा हुनुहुन्थ्यो, कुरा नमिलेर ब्याक भएको हो?
म थिएन, होइन, म त्यस्तो केही पनि होइन। उहाँहरूसँग केही हदसम्म केही कुराहरू त भयो होला, हामी केही विभिन्न चरणमा हामी बस्यौँ होला, छलफल गऱ्यौँ होला, तर म उहाँहरूको पार्टीमा हिजो पनि थिएन, आज पनि छैन। ल पछिल्लो समय यही क्यान्डिडेटकै कुरा गर्दाखेरि पनि उज्यालो नेपालबाट चाहिँ कुरा चाहिँ आएको, तपाईँ किन नउठ्ने भनेर। तर म जबसम्म त्यो पार्टीको सबै कुराहरू बुझ्दैन, उहाँहरू क्लियर रूपमा छ उहाँ कसरी अगाडि जान खोजिराख्नु भएको छ, जनताको मुद्दाहरूलाई कसरी लिनुभएको छ, अहिलेको सिचुएसनलाई उहाँले कसरी चाहिँ हेरिराख्नु भएको छ भन्ने कुरा नबुझ्दासम्म त म त्यत्तिकै हाम फालेर जाने कुरा त भएन नि। म त एउटा स्वतन्त्र छवि भएको मान्छे हो।
ओके, अब मलाई भन्नुहोस् त, भोलिको नेपाल कस्तो हुनुपर्छ?
भोलिको नेपाल सुन्दर हुनुपर्छ, राम्रो हुनुपर्छ, हरेक युवाले चाहिँ आफ्नो देशमा स्वरोजगार हुनुपर्छ, विदेशी लगानीहरू नेपालमा भित्रिनुपर्छ, लगायत हामीले स्वास्थ्य, शिक्षा, खेलकुद हरेक क्षेत्रमा चाहिँ सुधार भएको, राम्रो भएको, प्रोग्रेस भएको चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
अबको 5 वर्षमा तपाईँको प्लान के हो त, जनताको लागि, देशको लागि?
म चाहिँ खासमा त्यहाँ गयो भने हामी सही नीति बनाउनेछौँ र त्यो इम्प्लिमेन्ट गरेर हामी सही काम इमान्दारपूर्वक काम गर्ने त छँदैछ हेर्नु सरजी। तर मेरो काम भनेको म मात्रै राजनीति मात्रै मेरो काम चाहिँ होइन। मेरो केही साइड बिजनेस छ, म केही प्लान अनुसार काम गर्दैछु। म अहिले अघि हामी कुरा पनि गऱ्यौँ, म नेपाली फुटबललाई विश्व सामु चिनाउने प्रयास गर्दैछु।
ओके।
नेपालमै पहिलो लुम्बिनी फुटबल एकाडेमी, नेपालमै पहिलो आवासीय फुटबल एकाडेमी हो। त्यहाँ चाहिँ विभिन्न क्षेत्रबाट आएर बच्चाहरूले फुटबल सिकिरहेका छन्। पछिल्लो समय ग्रासरुट फुटबल डेभलपमेन्टको लागि हामीले विभिन्न विद्यालयहरूसँग सहकार्य गरेर बच्चाहरूलाई सिकाइरहेका छौँ। र यो हामीले सिकाएको बच्चा भोलि तयार भएपछि हामीले नेपालमा मात्र होइन, नेपालमा त सम्भावना नहोला, राष्ट्रिय टिममा पुगेर मात्र नहोला, नेपालको घरेलु लिगमा त खेलेर नहोला, उनीहरूलाई चाहिँ युरोपतिर अथवा विदेश अन्य देशमा गएर उहाँहरूलाई एक्सपोज गराउने, उहाँहरूलाई चाहिँ सही राम्रो इन्कम गर्ने पनि त हुनु पऱ्यो नि त। नेपाली फुटबलको अवस्था तपाईँले बुझ्नु भएको छ, कम्पिटिसन गर्ने डेभलपमेन्ट गर्नु पऱ्यो नि त।
अन्तर्राष्ट्रिय मार्केटमा कम्पिटिसन गर्न सक्ने क्षमता डेभलपमेन्ट गराउनुहुन्छ, खेलकुदबाट देशको नाम विश्वमा राख्न तयारी गराउनुहुन्छ।
हो एकदम।
ओके, दाङवासीलाई तपाईँको सुझाव के हो र स्पेसल दाङ क्षेत्र नम्बर 2 का मतदाताहरूलाई तपाईँले दिने सल्लाह सुझाव के हो कार्यक्रमको मार्फतबाट?
अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पहिलो कुरा त तपाईँहरू के स्पष्ट हुनुहोस् भने तपाईँहरूले जिताएर पठाउने व्यक्ति सही छ कि छैन उसको बारेमा तपाईँले रिसर्च गर्नुहोस्। त्यो भोट भनेको, एउटा भोट भनेको धेरै ठुलो कुरा हो। तपाईँले सामान्य रूपमा कसैको लहैलैमा नबुझेर फल्नाले भनेको थियो फल्नाले भनेको थियो भनेर हाल्ने होइन। आफूले पहिला सही भिजन भएको व्यक्ति, सही नियत भएको मान्छे छ कि छैन मजाले चेक गर्नुहोस्, बुझ्नुहोस्, उसलाई सोध्नुहोस् के के गर्नुहुन्छ, के के गर्नुभयो, के के गर्नुहुन्छ मात्र पनि होइन, के के गर्नुभयो हिजोको दिनमा, यो समाजमा तपाईँ हिजोको दिनमा कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, तपाईँले पार्टीको लागि कन्ट्रिब्युसन गर्नुभएको भइरहेको थियो कि समाजको लागि कन्ट्रिब्युसन गर्नुभएको थियो? अन्य व्यक्तिहरू, अन्य क्यान्डिडेटहरू चाहिँ पार्टीको लागि चाहिँ कन्ट्रिब्युसन गरिराख्नु भएको थियो होला, म चाहिँ समाजको लागि कन्ट्रिब्युसन गरिरहेको, समाजको लागि मैले गरिरहेको। र म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मलाई विश्वास गर्नुहुन्छ, मलाई चाहिँ यो मान्छे सही छ भन्ने लाग्छ भने भोट दिनुहोस्, होइन भने मलाई दिनुपर्छ भन्ने छैन। मलाई तपाईँले म आँखा चिम्म गरेर म सही छु, मलाई चाहिँ भोट हाल्नुपर्छ भन्ने पहिला तपाईँले चेक गर्ने, म सही छु कि छैन भने तपाईँको हातमा छ, तपाईँले चेक गर्नुहोस्, बल्ल चाहिँ मलाई भोट दिनुहोस् भन्छ।
समीरजी, तपाईँले आफ्नो क्षेत्र दाङ क्षेत्र नम्बर 2 मा हार्नुहुन्छ कि जित्नुहुन्छ, के लाग्छ?
मलाई लाग्छ स्वराजजी, चुनाव हो, हामी सबैजना चाहिँ जित्ने भनेर हामी चुनावमा चाहिँ आउने हो। मेरो चाहिँ उद्देश्य जित्नु नै हो, हो एकजना मात्रले जित्ने हो, किनभने त्यहाँ अब हामी हेभी वेट भन्छ, पछिल्लो समय अब हेभी वेट भन्छ, उहाँहरूको काम क्रियाकलाप र उहाँहरूको भनौँ न नियतहरू हेर्दा त मलाई लाग्छ उहाँहरू कोही पनि हुनुहुन्न, किनभने हामी उहाँ र हामी सेम एउटै हो है।
त्यत्रा क्यान्डिडेट मध्ये एकजना मात्रैले जित्ने हो।
तर पछिल्लो समय जुन एउटा समाजले पनि एउटा हिसाबले उहाँहरूमा केही छ भनेर चाहिँ एउटा आशा गरेर पठाएको व्यक्ति हो नि त, उहाँहरू पो बदमास हुनुभयो होइन, इमान्दार हुनु भएन, तर जनताले त विश्वास गरेर पठाएको व्यक्ति हो नि त होइन।
ओके। तपाईँले जनताको विश्वासको घात गर्नुहुन्छ कि गर्नुहुन्न?
म गर्दैन, म यही कुरा अघि
तपाईँलाई दाङ क्षेत्र नम्बर 2 का सबै जनताले प्रत्यक्ष चिन्छन्
मजाले चिन्छ नि, मजाले चिन्छ।
समीर ओली भनेर परिचित हुनुहुन्छ?
मैले भने त म समाजमा म काम गरेर,
काम गरेर परिचित हुनुहुन्छ? समाजको लागि काम गरेर परिचित हुनुहुन्छ?
म अघि पनि भने जति समाजका मुद्दाहरू छन्, हामीले समाजमा भएका स्वास्थ्य, शिक्षा, खेलकुदका विषयहरू मुख्यतः भनेको यही त हो। यी विषयहरूमा हामीले चाहिँ यसको सुधारका लागि हामीले चाहिँ आवाज उठाएको हो नि त। हिजो बेला बेलामा हामी गिरफ्तारी पऱ्यो होला, हामीलाई बेला बेलामा हामीले प्रहरीले दमन गर्यो होला होइन, कतिपय ठाउँमा हामीलाई चाहिँ अन्याय पनि भयो होला। त्यो बेलामा हामी सडकमा हुँदाखेरि त उहाँहरूले त्यो बिर्सिनु भएन नि त होला, केही समय भयो होला। हिजो मैले गरेका कामहरूको 4 वर्ष भयो होला, 3 वर्ष भयो होला, 5 वर्ष भयो होला, 10 वर्ष भयो होला, तर मैले गरेको त म हो नि त। उहाँहरूले चाहिँ त्यो सर्च गर्नु पऱ्यो नि त। हिजो यो मान्छे कस्तो थियो, यो मान्छेले के के काम गरेको थियो, के के गर्दै आइरहेको, यसको स्कुलिङ के हो, त्यो बुझ्न त आवश्यक छ नि त।
र अर्को कुरा सरजी, तपाईँलाई अर्को कुरा नि भनौँ, म स्थानीय तहमा उपनिर्वाचनमा वडा अध्यक्षको लागि पनि म एकपटक चाहिँ उम्मेदवार भइसकेको हो। मैले त्यो ठाउँको आम नागरिकको समस्याहरू बुझेको छु।
तर त्यहाँ तपाईँले हार्नुभयो नि त, तपाईँलाई वडा अध्यक्षमा त पत्याएनन्, तपाईँलाई यो प्रतिनिधि सभा सदस्यको सांसदको उम्मेदवार भनेर कसरी पत्याउँछन्?
पत्याएन हो। त्यो एउटा यस्तो समय हुन्छ जुन चाहिँ अब हामी के थाहा, हामीले सधैँभरि हाम्रो जित मात्र हामी खोजेर नै हुँदैन कि सरजी, केही इस्टाब्लिस हामीलाई त एउटा स्टेप त चाल्नु थियो नि त।
ओके।
म राजनीतिक स्टेप चाल्दाखेरि म एउटा कलिलो उमेर 24 वर्षको उमेरमा सरजी, 24 वर्षको उमेरमा मैले चाहिँ वडा अध्यक्षको लागि ट्राई गरेँ नि त। किनकि उहाँहरू गलत हुनुहुन्छ, उहाँहरू सही हुनुहुन्न। अब हामी उहाँहरू गलत हुनुहुन्छ भनेर मात्र बसेर हुन्छ? त्यसको विकल्पमा हामी आफू विकल्प कुर्दै बस्ने त होइन नि त, विकल्प त आफै बन्ने होला। हो, त्यो विकल्प म आफू बन्छु भनेर म त्यहाँ आँट गरेर हिम्मत गरेर आएको हो नि त। मैले जित्ने हार्नेसम्म भन्दा पनि त्यो आँट अरू कसैले गर्न सके त, तर मैले गरेर आएको हो, मैले विद्रोह गरेर आएको, म आउनुपर्छ, म हुनुपर्छ। जबसम्म मैले गर्दैन तबसम्म अरू कसैले गर्न सक्दैन विद्रोह।
ओके, कार्यक्रमको अन्तिममा हाम्रा दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
ओके, म एकपटक मलाई चाहिँ विश्वास गर्नुहोस् होइन, तपाईँहरूले बुझेर मलाई तपाईँहरूले मेरो बारेमा जान्नुहोस्, बुझ्नुहोस्, थाहा पाउनुहोस्। म यदि सही लाग्छ, यो मान्छे इमान्दार छ, यो मान्छे नीति निर्माण गर्ने तहमा पुग्यो भने सही नीति बनाउँछ, हाम्रो सबै भलो हुने काम चाहिँ गर्छ भन्ने लाग्छ भने चाहिँ एकपटक विश्वास गर्नुहोस् भन्न चाहन्छु।
ओके, दर्शक महानुभावहरू, पक्कै पनि समीर ओली सर जो क्यालकुलेटर चुनाव चिन्ह लिएर दाङ क्षेत्र नम्बर 2 बाट चुनावमा प्रतिनिधि सभा सदस्यमा चुनाव उठ्नु भएको छ, उम्मेदवारी दिनुभएको छ र लागिरहनु भएको छ। उहाँको सबै कुराहरू कार्यक्रममा हामीले देखाइसकेका छौँ, तपाईँहरूले पनि सुन्नुभयो होला। कार्यक्रम हेरिसकेपछि पक्कै पनि प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला र तपाईँलाई हाम्रो तर्फबाट शुभकामना पनि छ। कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद तपाईँलाई दिँदै हाम्रा दर्शकहरूसँग बिदा चाहन्छु। हस्त नमस्कार।